नेपाली काङ्ग्रेसमा विदेशी डलर छैन। धराने जनताले पसिना खुन बगाएर कमाएको पैसा पठाएको व्यक्तिले धरानलाई 3 वर्ष 4 महिना, 3 वर्ष 8 महिना 24 दिन आफ्नो क्रीडा क्षेत्र बनाएर त्यो माटोलाई धोका दिने व्यक्तिले माटो चुनाव चिन्ह लिएर उठेको देख्दा मेरो 4 वर्षको छोरो हाँस्दै थियो अस्ति घरमा। त्यसैले यो सुनसरी क्षेत्र नम्बर 1 का मतदाताहरू हुन्, सुनसरी क्षेत्र नम्बर 1 भित्रका मतदाता हुन्, 2 नम्बरका पनि छैनन्, 3 नम्बरका पनि छैनन्। हामी सब बसका बस चाहिँ ओसार्ने पैसा पनि छैन। हामीले खानेपानीको नाममा ल्याएको पैसा भ्रष्टाचार पनि गरेका छैनौँ। हामीले चाहिँ बेसार फ्याक्ट्री बनाउने पैसा दुरुपयोग पनि गरेका छैनौँ। हामीले साबुन फ्याक्ट्री बनाउने पैसा खाएका पनि छैनौँ। त्यसैले काङ्ग्रेसमा पैसा छैन। र काङ्ग्रेसले यसै क्षेत्रका र यही क्षेत्रमा मत हाल्ने 21 गते चुनाव चिन्ह रूपमा मत हालेर सुरेन्द्र तामाङलाई जिताउने मतदाता मात्रै लिएर आएकोले यहाँ आश्चर्य मान्नुपर्ने कारण छैन साथीहरू। अस्ति काँकरभिट्टामा एउटा पार्टीको धरानलाई नै जन्मथलो बनाएको पार्टीले काँकरभिट्टामा कार्यक्रम गरिरहेको थियो। मैले 11 नम्बर र 17 नम्बर वार्डका थुप्रै साथीहरूलाई भेटेको थिएँ। अब काँकरभिट्टा धरानबाटै जानुपर्ने, धरानको कार्यक्रम काँकरभिट्टाबाट ल्याउनु पर्ने, ललितपुरको कार्यक्रममा धरानबाट लिएर जानुपर्ने। हे बिचरा, 5 वर्ष तिमीलाई काम गर्न धराने जनताले मत दिएको थियो, धोका दियौ, धराने जनतामाथि बलात्कार गर्यौ, 3 वर्ष 8 महिना 24 दिनमा बलात्कार गर्यौ। तिमीले यसको सजाय ठुलो भाषण गरेर कराएर पाउँदैनौ। 24 गते तिम्रो धराने जनता, सुनसरी क्षेत्र नम्बर 1 का जनताको मतले तिमीलाई भन्ने छ, ए चाहिँ पहिले दललाई गाली गर्ने, ए झोले भन्नेले आज चाहिँ फेरि दल खोलेर त्यही दल ठुलो भनेर अनि आफू पनि जित्छ कि जित्दिन प्रधानमन्त्री हुन्छु भनेर कुर्लेको परिणाम फागुन 24 गते बेलुकासम्ममा आउँछ। यो सराप लाग्छ धराने जनताको। गल्ती गरिहाल्नुभयो, मानवबाटै हुने हो, छोडिदिनुहोस् भनेर आग्रह गरेर प्रहरीबाट छुटाएको हिजो अस्ति जस्तो लाग्छ। त्यो व्यक्ति चाहिँ झुक्क्याएर या झुक्किएर नगर प्रमुखको रूपमा स्थापित भयो। अनि नगरपालिकाभित्र गएका जनतालाई आफ्ना कुरा राख्दै गर्दा प्रहरी लाएर पक्राएर फेरि थुनामा राख्न लाग्यो। अब छुट्याउनुहोस्, काङ्ग्रेस छुट्याउनुहोस्, अनि चाहिँ बाँदर नचाउनेहरू छुट्याउनुहोस्। नेपाली काङ्ग्रेस त्यो समुद्र भएको पार्टी हो, त्यो हृदय भएको पार्टी हो। नेपाली काङ्ग्रेस चाहिँ सानोतिनो गल्तीलाई क्षम्य गर्न सक्छ। 3 वर्ष 8 महिना 24 दिनमा 3824 जना मान्छेलाई दुःख दिएको प्रमाण धरानमा छ। 29 जना कार्यपालिका सदस्यलाई मजाले चाहिँ चलाउन नसक्ने, कार्यपालिकाको बैठक चाहिँ कहिले पनि पूर्ण रूपले चलाउन नसक्ने, अनि भाषणमा प्रधानमन्त्री हुन्छु र देश चलाउँछु भन्दै गर्दा मेरो पल्लो घरकी साइली दिदीको 4 वर्षको छोरी हाँस्दै थिइन् हिजो। यस्तो झुटो कुरा कति भनेको भन्छन् ती नानी हाँस्छिन्, अनि घरमा बुढापाका बुवामा हाँसेर चौपट छ, अनि मत कसरी हाल्ने भनेर अर्को चौपट छ। यहाँ चाहिँ जनतालाई धम्क्याउने, यो क्षेत्रका जनतालाई थुनाउने, यो क्षेत्रका जनतामाथि धावा बोल्ने, कार्यपालिका सदस्य उही जस्तो मत ल्याएका मान्छेको तथा नाम नामाकरण गर्ने, धराने जनतालाई सुँगुर भन्ने, यो क्षेत्रका जनतालाई गुइठे भन्ने, यो क्षेत्रका जनतामाथि तथा नाम चाहिँ बोल्ने, अनि यो म मुलुक चलाउँछु भन्ने, अनि एक सिट चाहिँ कहाँबाट जित्ने? एक सिट पनि नजित्नेले कसरी मुलुक चलाउने? यो चाहिँ यो छद्मवेशी रूपले कहाँ चाहिँ चुनाव जितिन्छ? सुनसरी क्षेत्र नम्बर 1 का जनता चाहिँ बेकुफ हो। सुनसरी क्षेत्र नम्बर 1 का जनता तिमीले गीत गाए जस्तो भेडा हो, तिमीले गीत गाए जस्तो चाहिँ सुँगुर हो, तिमीले गीत गाए जस्तो अनपढ हो। अब तिम्रो चाहिँ यो जुनीमा एकचोटि राजकाज गर्ने मौका मिलेको रहेछ 5 वर्षको लागि, तर चाहिँ कालो धब्बा आयो। त्यो कालो धब्बाले 3 वर्ष 8 महिना 24 दिनकै लागि मात्रै लेखेको रहेछ। बिचरा चाहिँ मित्र, हामी जस्तै उमेरको साथी हर्क साम्पाङलाई चाहिँ साधुवाद व्यक्त गर्न चाहे मैले। अब छुचो नबोल्नु, अब छुचो बोल्यो भने छोड्दैनन्। हिजोसम्म राजकाज पदमा थियौ, त्यसैले मानिदिए। अब चाहिँ अरूलाई नामाकरण गर्ने तिमी पण्डित होइन। तिमी पण्डित भए पण्डितकै रूपमा चाहिँ गएर नामाकरण गर्नु। बरु मैले मिल्छ, म बाहुनको छोरो, मैले जजमान गरेँ भने नामाकरण गर्न मिल्छ, तिमीले मिल्दैन। तिम्रै समुदायमा मिल्छ भने थाहा छैन। त्यसैले यो क्षेत्रका जनता र धराने जनतालाई तथा नाम भन्ने, गिटार बजाएर भन्ने, थुकेर भन्ने, सुँगुरे भन्ने तिम्रा दास छैनन्। भोलि चाहिँ यो गीत तिमीतिर फर्किन्छ। हुन त बिचरा 3 दिनको लागि पाहुना हो, मैले यतिसम्म भने। उम्मेदवार सर्लाहीतिर कताको अरे? अस्ति चाहिँ सिंहदरबारमा आगो लगाएर ससुरालीमा घन्टी बजाएर पूजा गर्दै गरेको मान्छेको कार्यकर्ता अरे, सर्लाहीबाट धरान आएको अरे, घरि महिला भन्नुपर्ने घरि पुरुष भन्नुपर्ने अरे, मलाई थाहा छैन, मैले अपमान गरेको होइन, सुनेको।
अब चाहिँ सुनसरी क्षेत्र नम्बर 1मा चाहिँ यहाँका मान्छे लोकल मान्छे छैनन्, यहाँका मान्छेले नेतृत्व गर्न सक्दैनन्। अब सर्लाहीबाट आएको मान्छेलाई चाहिँ चुनाव जिताएर के पाउने हो? हिजो खोटाङबाट आएर जितेको अशोक राईले के दियो यो धरानमा, यो क्षेत्रमा के पाउनुभयो? अब सर्लाहीको मान्छेले के दिन्छ? त्यसैले सचेत मतदाता, हामी चाहिँ भगवान, मठ, मन्दिर, चर्च, गुम्बा, तपाईँको यातुम्बा सबै मान्ने चाहिँ सुनसरी क्षेत्र नम्बर 1का ती तमाम मतदातामा त्यो सद्बुद्धि छ। त्यसैले यो भूगोलको बक्लरीको घुङ्गी खाएको, चतराको माछा खाएको, तपाईँको भरलको चना खाएको, धरानको तुङ्गा पनि तानेको, बुढा सुब्बामा दर्शन पनि गरेको त्यो व्यक्ति सुजेन्द्र तामाङ हो। त्यसैले चाहिँ यो क्षेत्रको विकास, यो माटो बुझेको, यो माटो चुनाव चिन्ह लिएर मान्छे झुक्क्याउनेको कुरा होइन। यो ओरिजिनल माटो बुझेको काङ्ग्रेसले छ, यो ओरिजिनल माटो बुझेको सुजेन्द्रले छ। त्यो माटोमा हुर्किएको सुजेन्द्र तामाङलाई चुनाव चिन्ह रूपमा मतदान दिएर, मतदान गरेर यहाँहरूले चाहिँ 21 गते 24 गते भित्रमा रिजल्ट ल्याउनुहुन्छ र हामी तपाईँहरूको साथमा छौँ भन्न चाहन्छु। खानेपानीको मुद्दाबाट चुनाव जित्नेहरूले खानेपानीको आन्दोलन गऱ्यौँ हामीले। त्यो कुर्सीमा पुगेपछि खानेपानी बोर्डको बैठक एक दिन बोलाइएन। यो राज्यमा कानुन छ कि छैन? रमेश खरेल दाई हुनुहुन्छ। यो राज्यमा कानुन छ भने एउटा मेयर जितेकै चाहिँ दम्ममा खानेपानी बोर्ड चाहिँ स्वतन्त्र संस्था हो, स्वायत्त संस्था हो। त्यो संस्थाको चाहिँ एउटा पनि के अरे बोर्डको बैठक नराखिकन त्यहाँ करोडौँको चाहिँ अपचलन भएको छ। हिजो चाहिँ टेम्पूमा हिँड्छु म, टेम्पूमा हिँड्ने, 640 पनि चढ्दिनँ, मलाई केही पनि चाहिएन भन्नेले खानेपानी बोर्डको नाममा 8 लाखको बाइक किन किने? कसले अधिकार दियो? कुन चाहिँ मतदाताले भनेको थियो त्यो बाइक किन्नु भनेर? सुरुमा ढ्वाङ चाहिँ पिट्ने, जनताको घरमा जाँदा टेम्पोमा बसेर जाने, आफ्नो पुरानो मोटरसाइकल मात्रै भनेर रुने, अनि त्यहाँ ठाउँमा पुगेपछि अपचलन गरेर बाइक किन्ने, गाडी किन्ने, आफ्ना मान्छेलाई भर्ती लगाउने। आज एउटा मेयर हुँदा, त्यो पनि 3 वर्ष मात्रै हुँदा 40औँजना आफन्तलाई चाहिँ जागिर खुवाएको, यो घन्टाघरमा हिजो दुःख गर्ने ती चाहिँ पीडित, त्यतिखेरका श्रमिक दुईजना दाईहरूलाई निकालेर आफ्ना चाहिँ घरभित्रका ज्वाइँ सम्धि सासू ससुरालाई जागिर खुवाउने, अनि सांसद हुन्छु प्रधानमन्त्री हुन्छु भनेर यहाँ भानुचकमा कुर्लीलाई लाज लाग्दैन। लुगामाथि भेस्ट मात्रै लाएर लाज छोपिँदैन साथी हो, तल पनि हेर्नुपर्छ। त्यसैले लाज लाग्ने गरी नबोल्नुहोस्। अब तपाईँलाई छुट छैन सधैँ। लोकतन्त्र हामीले ल्याएको, तपाईँले होइन। हामी यहाँ लोकतन्त्र ल्याउँदै गर्दा, यही प्रहरीको डन्डी खाँदै गर्दा, यिनीहरूमा जेल पर्दै गर्दा तपाईँ अफगानिस्तानमा डलर कमाउँदै हुनुहुन्थ्यो। तपाईँलाई यो आन्दोलनको बारेमा केही थाहा छैन। सर्लाहीबाट आएको मान्छेलाई पनि आन्दोलनको बारेमा केही थाहा छैन, उहाँ पनि विदेशतिरै हुनुहुन्थ्यो। हामी मर्ने र बाँच्ने दोष हातबाट आमरण अनसन बसेर पानी नखाइकन यो मुलुक र यो धरानलाई, यो क्षेत्र नम्बर 1लाई बचाउन शहादत प्राप्त गर्न तयार भएर हिँडेको हामी हो। तपाईँहरू दुइटैको चाहिँ कुनै योगदान छैन यो मुलुकमा। यो मुलुकमा लोकतन्त्र ल्याउन, यो मुलुकमा गणतन्त्र ल्याउन सर्लाहीको उम्मेदवारलाई पनि छैन, यो धरानमा चाहिँ पुरा कार्यकाल नसक्ने उम्मेदवारको पनि अधिकार छैन। त्यसैले मैले सभ्य भाषामा भने, फागुन 21 गते चुनाव चिन्ह रूपमा मतदान गरेर यो क्षेत्रको उन्नति, यो क्षेत्रको चाहिँ भविष्य निर्माण गर्न यो क्षेत्रका जनता आफै सक्षम छन्। खानेपानीको नाममा मेयर भएर गएपछि खानेपानीको मूल्य वृद्धि गरेको यहाँहरूलाई जग जाहेर छ। त्यो खानेपानीको मूल्य वृद्धिको नेतृत्व हामीले गऱ्यौँ, सबै दललाई हामीले लिएर हिँड्यौँ, सबै दलको नेतृत्व काङ्ग्रेसले गर्यो, एज अ नगर सभापतिको हिसाबले मैले पनि गरेँ। पानीको बिल घटाउनुपर्छ भनेर अघिल्लो मेयरलाई धम्की दिने, क्याम्पमा गएर चाहिँ भिसीमाथि तथा नाम भन्ने, नगरपालिकामा मेयरमाथि तथा नाम भन्ने, बोर्डका सदस्यहरूको फोटो राखेर कुल्टिने, अनि आफू पुगेको चाहिँ 2 महिनामा चाहिँ महसुलको बिल बढाउने। कसले दियो अधिकार थियो? किन बढाएको बिल? अनि त्यो बिल बढाउँदै गर्दाखेरि हामीले आन्दोलन गऱ्यौँ, हामीले चाहिँ सबै आन्दोलन गऱ्यौँ। नेपाली काङ्ग्रेस मुलुकको गार्जेन भएको नाताले हामीले भद्र आन्दोलन गऱ्यौँ र त्यो मूल्य घटायौँ। त्यो मूल्य घटाउँदाखेरि केही चाहिँ राज्य पक्ष र हाम्रो बिचमा ठेलाठेल भयो। त्यो नगरपालिकाको गेटको अलिकति दाँत खुस्किएको थियो, त्यो दाँत चाहिँ झोलेहरूले खुस्काए, यो झोलेहरूले बनाउनुपर्छ भन्ने, अनि बोलेको चाहिँ थुक नसुक्दै अनि फेरि पार्टी खोल्ने, लाज शरम लाग्दैन। त्यो काठमाडौँको कालो चस्मा लाउने पनि झोले भनेरै चुनाव जित्ने, यहाँको पनि चाहिँ झोले भनेर चुनाव जित्ने, अनि 2-2.5 वर्ष नभइकन स्वात्त यहाँ पो रहेछ क्या भनेर के नगयो किन हो नि, अनि दल खोल्ने, हिजो झोले हुने अहिले चाहिँ के हुने, सानो झोले हुने। अहिले दुईटा सानो झोलेहरूलाई हाम्रो चाहिँ चुनाव हारको शुभकामना छ, चुनाव हारको शुभकामना छ दुईटा झोलेहरूलाई। हामीलाई गाली गरेर, जनतालाई गाली गरेर जितेर गएर फेरि पार्टी नै खोल्नु रहेछ, किन गाली गरेको, किन झोले भनेको? तिमीहरूको पितृ हो के खाएको थियौँ हामीले?
त्यसले गर्दाखेरि त्यो आन्दोलनको क्रममा गेटको चाहिँ एउटा दाँत खुस्किँदाखेरि म बनाउँदिनँ, म चुनावमा यही देखाएर जित्छु, यो चाहिँ झोलेहरूले भत्काएको भनेर चाहिँ 100 रुपियाँको चाहिँ काटी ठोक्न नसक्नेले अनि राज्य बनाउन प्रधानमन्त्री हुने, त्यति एउटा गेट बनाउने दम नराख्नेले अनि चाहिँ प्रधानमन्त्री भएर देश चलाउँछु भन्ने। तलतिर मालदाईको छोरो हाँस्दै थियो। त्यसले गर्दाखेरि यस्ता केटाकेटीले पनि नपत्याउने गफ गरेर अब जनतालाई चाहिँ धेरै समय छैन सुन्ने। यति भन्दै यहाँहरूको चाहिँ सचेत चाहिँ मत, यहाँहरूको पवित्र हातले यो सुनसरी क्षेत्रमा एक सबै चाहिँ धर्म, या क्रिस्चियन मुस्लिम चाहिँ तपाईँको चाहिँ हिन्दू बौद्धिस्ट सबै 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 मिलेर बसेको र त्यो चाहिँ समुदाय फेरि काङ्ग्रेसभित्रै भएकोले त्यो मत चाहिँ रूपमा आउँछ। तपाईँहरूका पवित्र हातले यो क्षेत्र बिग्रिन दिनुहुन्न, तपाईँहरू कसैको लैलैमा लाग्नुहुन्न, कसैको फकावटमा लाग्नुहुन्न, कसैसँग झुक्किनुहुन्न, कसैसँग चाहिँ तपाईँले शिर निहुराउनु पनि पर्दैन। त्यही पानीको अभियानको ताक विष्णु पादुकाका जनतालाई ढाँटेको छ। पानी कोकाको पानी ल्याइयो, पानी केही न केही आयो, काङ्ग्रेस झुट बोल्दैन। तर जति पानी आउने भनेर रकम बाहिरबाट उठाइयो त्यसको हिसाब किताब छैन, त्यहाँ काङ्ग्रेस बोल्छ। हामीले सुन्यौँ 12-13 करोड रुपियाँ पैसा आयो अरे भनेर 6-7 करोडको पैसा देखियो, अरू पैसा कहाँ गयो भनेको चुनावी अभियानमा गएछ। बसका बस मान्छे ल्याउने लाने नेपालभरि, त्यहाँ खर्च त्यता भयो होला, हामीलाई थाहा छैन। त्यो विष्णु पादुकामा कोकाको पानी ल्याउँदै गर्दा त्यहाँका जनताले हामी काका कुल छौँ, हामीलाई पनि पानी दिनुपर्छ मेयर साहब भन्दै गर्दाखेरि झुटको खेती हेर्नुहोस्। अहिले पनि मसी सुकेको छैन। त्यो खाता 20को वडा चाहिँ पदम लिम्बूको अफिसमा पनि छ, नगरपालिकामा पनि छ। त्यहाँ चाहिँ यो वर्षभित्रमा, आर्थिक वर्षभित्र 81-82 भित्रमा 5 करोड रुपियाँ पैसा हालेर लिफ्टिङ गरेर 20का जनतालाई पानी खुवाउँछु भनेर सही गरेको छ हर्क साम्पाङ भन्ने मान्छेले। त्यो सहीको मसी कता गयो? त्यो मसी सुकेको छैन। अनि अहिले फेरि विष्णु पादुकामा गएर म बेसार फ्याक्ट्री खोल्छु, छेउछाउमा सटर बनाउँछु, तपाईँहरूलाई निःशुल्क सटर दिन्छु भनेर पैसाको प्रलोभन देखाइँदैछ अरे। त्यहाँका जनताले आज बिहान फोन गरेका थिए, प्रमाण ल्याउँछु। पैसा बाँडेर धरानका चाहिँ लाहुरेहरूका छोराछोरीले विदेशमा गएर दुःख गरेको पैसा ल्याएर मत किनेर चुनाव जित्नुभन्दा सप्तकोशीमा हाम फाल्नु राम्रो। पैसा दुरुपयोग गरेर मत किनेर चुनाव जित्ने हो भने आत्महत्या गरेको राम्रो। काङ्ग्रेसले अहिलेसम्म यो क्षेत्रमा चुनाव हारो, तर काङ्ग्रेस गर्वका साथ गर्जिन्छ भानुचोकमा। हामीले केही गल्ती गरेका छैनौँ, हामीले कसैलाई दुःख दिएका छैनौँ, हामीले कसैको खाएको छैनौँ, हामीले चाहिँ तपाईँको चन्दा उठाएका छैनौँ, हामीले ढाँटेका छैनौँ। हामी जे गर्छौँ आफै गर्छौँ, जे बोल्छौँ सभा मनले बोल्छौँ, जहाँ बोल्छौँ भानुचोकको बिचमै बोल्छौँ। विष्णु पादुकाको जनताहरूले सराप्लान्, त्यहाँ पनि मठ मन्दिर छन्। म त्यति मात्रै आग्रह गर्न चाहेँ।